साथीहरू नमस्ते, welcome back to new review video. To guys, आज साथीहरू हामी एउटा नेपाली नभनौँ हिन्दी ब्लकबस्टर मुभीको चाहिँ रिभ्यू गर्न गइरहेका छौँ। यो मुभी चाहिँ मैले हिजो अस्तिको दिन मात्रै देखेको थिएँ। यो चाहिँ ट्रेनिङमा छ अहिले चाहिँ होइन, ट्रेनिङमा छ अनि एकदम बवाल लाग्यो क्या यसको एक्सनहरू अनि यसमा जुन देखाइएको प्लेसहरू, देखाएको ठाउँहरू होइन, देखाएको एक्टिभिटीहरू चाहिँ मलाई एकदम बेस्ट लाग्यो होइन। अनि यसमा एनिमेसन पनि 3D animation, त्यसको साथसाथै एचडीमा पनि बनाएको रहेछ क्या। So very dangerous is a movie होइन, एकदम बेस्ट अनि बवाल। अनि यसमा देखाएको हिरोइन चाहिँ मलाई जतिसम्म लाग्यो नयाँ हो सायद, मैले उहाँको फिल्महरू चाहिँ खासै हेरेको थिइनँ क्या। मतलब हिरोको फिल्महरू मैले पहिला पनि एक दुईवटा हेरेको थिएँ होइन, अनि हिरो पनि नयाँ नयाँ नै हो, तर अलिकति हिरोइन अनुसार हिरो चाहिँ अलिकति ग्लो भयो क्या कपाल। अनि हिरोको त्यो कपाल हेयर स्टाइल पनि मलाई सही लाग्यो है, नयाँ जेनेरेसनको खतरा हेयर स्टाइल लागेको, तर मान्छे चाहिँ अलिक बुढो बुढो होइन, हिरो हुनुलाई चाहिँ अलिक सुहाउने खालको थिएन र पनि हिरो भइदिएछ, हिरो चाहिँ हामीले राख्नु पर्थ्यो, तर पनि केही छैन। सो गाइस it's joke. अनि त्यही हो कुराहरू चाहिँ। अनि एकदम यसमा मलाई मन परेको कुरा चाहिँ के भन्दाखेरि यसको साउन्ड क्या, ट्याँ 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 यहाँ त हाल्नु हुँदैन, अब कपिराइट लागिहाल्ला होइन। सो गाइस तपाईँहरूले फिल्म हेर्नु भएको छैन भने चाहिँ अहिले ट्रेनिङमा छ, गएर तपाईँले युट्युबमा सर्च गरेर हेर्न सक्नुहुन्छ। यसको नाम चाहिँ महाराजा रहेको छ भने यसको म तपाईँलाई च्यानल पनि दिइहाल्नेछु। सो अनि फिल्ममा अर्को चिज मलाई बेस्ट लागेको भनेको चाहिँ यहाँको गुन्डाहरू है, अब लास्टै बबाल बबाल गुन्डाहरू छ है, देख्दै डर लाग्ने लाग्ने गुन्डाहरू। अनि 3D animation पनि भइहाल्यो। यसको साथसाथै यो फिल्म बनाउनमा चाहिँ धेरै नै खर्च भयो होला जस्तो लाग्छ मलाई। I think जतिसम्म लाग्छ मिलियन समथिङ त्यस्तै भयो होला होइन, किन भन्दाखेरि यसमा चाहिँ अब धेरै ठाउँहरू पनि क्याप्चर गरेको छ। अनि यसको साथसाथै चाहिँ अब यसमा धेरै क्षति भएको कुराहरू पनि देखाइएको छ होइन। अनि यो फिल्म चाहिँ के को बारेमा हो त्यो चाहिँ मैले अलिकति बुझ्न सकिनँ क्या। अब लाइक गरेको देखाउँछ, गरेको देखाउँछ, खासमा केलाई चाहिँ केन्द्रित गरेर यो भिडियो बनाएको हो त्यो चाहिँ मलाई थाहा भएन। तर जे जस्तो भए पनि फिल्म चाहिँ एकदम बवाल छ गाइस, तपाईँहरूले हेर्नु भएको छैन भने गएर चेकआउट गर्नु होला एकचोटि। अनि फिल्म बवाल छ बवाल। म यस्तै खालको भिडियोहरू पनि ल्याइरहनेछु। भोलि अर्को फिल्मको चाहिँ रिभ्यू हुँदैछ। सो गाइस च्यानललाई सब्सक्राइब गरेर राख्नु होला, के हो कस्तो भोलि नै थाहा पाइहाल्नुहुन्छ, यसैले च्यानल सब्सक्राइब गरेर राख्नु होला। आजको लागि म पनि छुट्टिन्छु। हस्त नमस्ते, बाई बाई।